अब हामीले जो सुरुवात गर्ने भनिएको छ त्यो सुरुवात गर्ने ग्रन्थको नाम चाहिँ ईशावास्योपनिषद् भनिएको छ। ईशावास्योपनिषद् चाहिँ यो चाहिँ उपनिषद हो र पनि यो मूलतः चाहिँ संहितामै आउँदछ, संहितामै यसको उल्लेख छ। यस कारणले यसलाई संहितोपनिषद पनि भनिन्छ। ईशावास्योपनिषद् चाहिँ शुक्ल यजुर्वेदको चाहिँ काण्ड शाखा, माध्यन्दिनीय शाखामा नि छ। काण्ड शाखामा विशेष गरेर काण्ड शाखी अन्तर्गत चाहिँ 40औं अध्यायमा विद्यमान छ। अब माध्यन्दिनीय शाखाको 39औं अध्यायसम्म चाहिँ कर्मकाण्डको विशेष गरेर व्याख्या गरिएको छ। 40 अध्याय चाहिँ ज्ञानलाई सर्वोपरि भनेर चाहिँ त्यो ज्ञानको विशेष गरेर ज्ञानकाण्डको चर्चा छ। यसमा चाहिँ सोझो सोझो सम्बन्ध चाहिँ भन्ने गरिन्छ, महर्षि याज्ञवल्क्यसित चाहिँ सम्बन्धित राखिएको छ। कस्तो थियो भन्दाखेरि चाहिँ त्यति बेलासम्म एक थरी थिए कर्मकाण्डलाई नै सर्वोपरि ठानेर चाहिँ कर्म मात्रै गर्ने, केही बोध चिन्तन ध्यान तपको कुनै पनि उपाधि नराखी बस ज्ञान कर्मकाण्ड मात्रै गर्ने, यज्ञ हवन आदि मात्रै गर्नेवाला थिए, कर्म मात्रै गर्नेवाला, केवल कर्मलाई मात्रै जोड दिनेवाला एक थरी थिए। एक थरी समुदाय थियो, एक थरी अब साधक भनौँ न, एक थरी साधकहरू थिए जो सन्यास परम्परा लिन्थे, सारा संसारलाई छाडेर तिरस्कार गरेर जङ्गलतिर जान्थे, बिल्कुल नकार्दथे संसारलाई। हो यो दुइटै चाहिँ एक हिसाबले हेर्ने हो यदि ठिक दृष्टि दिएर भन्ने होदेखि यी दुइटै गलत छन्। न कर्मले मात्रै मुक्ति मिल्दछ, न कर्म पुरै छाडेर केवल ज्ञान मात्रै आर्जन गर्छु भनेर मुक्ति मिल्नेवाला छ। यो दुइटै अवस्थामा मुक्ति मिल्दैन भनेर चाहिँ दुइटैलाई समन्वय गराउनको लागि चाहिँ यो ईशावास्योपनिषद् चाहिँ त्यस अर्थमा उद्घोष गरिएको उपनिषद हो। त्यो मूलतः अझ संहितामै राखिएको, त्यसै अर्थले चाहिँ यो संहितामै राखिएको छ। अब यसको चाहिँ ईशा मतलब भनेको चाहिँ ईश धातुबाट निर्मित हुन्छ। त्यसमा चाहिँ जो परम सत्तावान छ, जो परम चैतन्य छ, जो परब्रह्म छ, त्यो चाहिँ सम्पूर्ण समग्रतामा चाहिँ निवास गर्दछ, समग्रतामा परिपूर्ण छ, व्याप्त छ भन्ने अर्थमा ईशावास्य। उपनिषदको त हामीले अर्थ लगाइसक्यौँ, नजिक रहेर सुन्नु, श्रवण गर्नु भन्ने अर्थमा हो। ईशा मतलब जो परम चैतन्य, आवास्य मतलब जो आवास्य मतलब चाहिँ जो सम्पूर्णमा व्याप्त छ, निवसित छ, हो त्यसै भएर चाहिँ त्यो उपनिषदको नाम चाहिँ ईशावास्य राखियो। अब यो चाहिँ पहिला पहिला चाहिँ वेदलाई श्रुति परम्परामै अवस्थित थियो, त्यसकारणले वेदलाई अपौरुषेय पनि भनिन्छ, कोही रचना गर्नेवाला छैन भनेर पनि भनिन्छ। अब यसको लेख्य परम्परा चाहिँ अब जो इतिहासविदहरू छन् तिनका अनुसार यदि मान्ने हो भने चाहिँ यसलाई लिपिबद्धमा लेखिएको ढाँचामा चाहिँ ईसापूर्व चाहिँ 800 देखि 600 वर्षको अन्तरालमा चाहिँ यसलाई चाहिँ लेख्य रूपमा स्थापित गराइएको हो भन्ने कुरा मानिन्छ। यो भयो ईशावास्योपनिषदको सामान्य अब यसो परिचय, बाहिरी बाहिरी कभरको परिचय। अब ईशावास्योपनिषदमा मङ्गल शान्ति पाठ राखिएको छ सर्वप्रथम। यही शान्ति पाठलाई लिएर चाहिँ हामी अगाडिपट्टि बढौँ। म पहिला उच्चारण गर्छु, त्यसपछि हजुरहरूले सँगसँगै उच्चारण गर्नुहुनेछ। ल, पहिलो शान्ति पाठ यसरी छ। ॐ पूर्णमदः
पूर्णमदः
पूर्णमिदं
पूर्णमिदं
पूर्णात्
पूर्णात्
पूर्णमुदच्यते
पूर्णमुदच्यते
पूर्णस्य
पूर्णस्य
पूर्णमादाय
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 पूर्णमेव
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 वशिष्यते।
शान्तिः।
ॐ शान्तिः शान्तिः शान्तिः।
शान्तिः।
पहिला सुरु चाहिँ सामान्य अर्थमा हामी जाउँ। जो त्यो पूर्ण ब्रह्म छ, जो ब्रह्म छ त्यो पनि पूर्ण छ। पूर्णम पूर्णम मतलब पूर्ण, अतः मतलब जो परोक्ष ब्रह्म छ त्यो पनि पूर्ण छ, त्यो पूर्ण छ। पूर्णमिदम, यो संसार जो देखिएको छ, जो दृश्यमान दृष्टिगोचर छ, जो ऐको ब्रह्मको जो पूर्ण गरिएको थियो त्यो चाहिँ उपल्लो स्तरको जो अदृश्य गोचर दृष्टिमा नआउनेवाला छ त्यो ब्रह्म पनि पूर्ण छ। जो दृष्टिगोचर आउनेवाला छ पूर्ण इदम, यो संसार पनि के छ? पूर्ण छ। पूर्णात् पूर्णमुदच्यते, यो पूर्ण, त्यो जो पूर्ण छ त्यो पूर्णबाट नै के भएको छ भनेदेखि त्यो पूर्ण उत्पत्ति भएको छ, पूर्णबाट नै पूर्णको उत्पत्ति भएको छ। पूर्णस्य पूर्णमादाय, पूर्णबाट यदि पूर्ण निकाल्ने हो भने पनि पूर्णमेव अवशिष्यते, त्यो पनि पूर्णै रहन्छ भनिएको छ। यो भन्न खोजेको कुरा के हो? भन्न खोजेको कुरा के हो भनेदेखि यो जारा जो जति पनि छ हामीले दृष्टिले देख्नेवाला, इन्द्रियहरूद्वारा गोचर हुनेवाला जो पदार्थ मेटेरियल जोसुकै जुनसुकै होस् यो पनि पूर्ण छ। र जो हाम्रो इन्द्रिय दृष्टिगोचर नहुनेवाला छ, जो चिदघन छ, जो अदृश्य छ, त्यो पनि परिपूर्ण छ। हामीले देखिएता इन्द्रिय गोचरमा पनि परिपूर्णता छ, हामीले नदेखिएको अवस्थामा जो इन्द्रियभन्दा पर छ, जो सूक्ष्मतम छ, त्यो पनि आफैमा परिपूर्ण छ। त्यति मात्रै होइन, त्यही पूर्णबाट फेरि अर्को पूर्ण निस्किएको हो। यो पूर्ण पूर्णमा भेद छैन। कुनै पनि चिज स्वयंमा स्वयं अपूर्ण छैन, ऊ स्वयंमा स्वयं परिपूर्ण छ। त्यति मात्रै होइन, त्यो पूर्णबाट यदि होइन पूर्णबाट निकाल्ने हो भने त केही चिज अपूर्ण रहन्छ होला, होइन, त्यो पूर्णबाट यदि सम्पूर्ण पूर्ण निकाल्ने हो भने पनि पूर्णमेव अवशिष्यते, त्यो पनि परिपूर्ण रहन्छ। यो थ्योरी गजबको छ, यसो ध्यान दिएर सुन्नु, यसलाई बुझिन्छ। विज्ञानमा पनि एउटा चाहिँ थ्योरी छ, law of conservation of energy भनिन्छ। विज्ञानले पदार्थलाई स्वीकार गर्छ, मेटेरियललाई। मेटेरियललाई स्वीकार गर्दा पनि विज्ञानले के भन्छ भनेदेखि कुनै पनि इनर्जी, यहाँ चाहिँ इनर्जीको कुरा गरिएको छ विज्ञानमा, कुनै पनि इनर्जी नष्ट हुँदैन, यसको आकार रूप बदलिने हो, तर यसको चाहिँ कुनै पनि चिज नष्ट भएर जानेवाला छैन। कुनै पर्वत थियो, पर्वत नष्ट भयो, कुनै ढुङ्गामा परिणत होला, ढुङ्गा नष्ट हुन्छ, कुनै जो गेगरनमा परिणत होला, गिटीमा, त्यो गिटी नष्ट भयो भने बालुवामा परिणत होला, बालुवा नष्ट भयो भने अब त्यसलाई हामीले अहिले बुझ्नको लागि सिमेन्ट भनौँ, सिमेन्टमा होला, त्यो सिमेन्ट पनि नष्ट भयो भने अर्को कुनै चिजमा परिवर्तन हुन्छ जो हाम्रो आँखाले देख्न सकिँदैन, तर पनि त्यो चाहिँ छ। र यी सम्पूर्ण अवशेषहरूमा चाहिँ परिपूर्ण चाहिँ छ। जस्तो उदाहरणको लागि त हामीले सामान्य भाषामा भन्नुपर्दाखेरि चाहिँ संसारमा जस्तो तपाईँले देख्नुहुन्छ कुनै समुद्रको पानी हुन्छ, त्यो समुद्रमा यदि पानी रहँदाखेरि समुद्र भनेर उच्चारण गरिन्छ अथवा देखिन्छ, त्यो समुद्रमा समुद्र परिपूर्ण छ। समुद्रमा जब सूर्यको ताप पर्दछ त्यस कारणले बाष्पीकरण हुन्छ, बाष्पीकरण र हुँदै बादल भइसक्छ अथवा हुँदै गर्दछ, हुँदै गर्दा पनि त्यो परिपूर्ण छ, बादल हुँदैछ भन्ने अर्थमा परिपूर्ण छ। जब त्यो बाष्पीकरण भएर बादल बन्दछ, त्यो बादल भइसकेपछि त्यो बादल पनि परिपूर्ण छ। त्यति मात्रै होइन, बादल जब वर्षन्छ, जब वर्षिन्छ मेघ भनेर, त्यो वर्षिना पनि परिपूर्ण छ वर्षिनुमै। जब कुनै भूमिमा झरेपछि खोलाको रूपमा कुनै खोलामा गएर मिश्रण भएर कुनै नदीमा तलाउमा मिश्रण हुँदै हुँदै फेरि जान्छ समुद्रमा, त्यो जाँदै गर्दा पनि परिपूर्ण छ। सांसारिक दृष्टिले पनि सब अर्थमा परिपूर्ण छ। चेतनाको अर्थमा थोरै थोरै बुझौँ। चेतनाको अर्थमा जस्तो कुनै एउटा ज्ञानी व्यक्ति छ, त्यो ज्ञानी व्यक्तिले सयौँजनाको कुनै ग्रुप छ, विद्यार्थी बुझ्नुहोस्, कुनै सर हुनुहुन्छ एकजना टिचर, उहाँले चाहिँ सयौँ विद्यार्थीलाई पढाउँदै हुनुहुन्छ। पढाउँदै गर्दामा उहाँले दिनुभयो ज्ञान भने त्यो ज्ञान उहाँबाट सकिँदैन। अरूलाई दिनुभयो, शिष्यलाई बाँडेपछि सकिन्छ भन्ने कन्सेप्ट छ कसैलाई भनेदेखि पूर्णस्य पूर्णमादाय, पूर्णबाट पूर्ण निकालेपछि त सकिनु पर्ने हो नि त। गुरुले सम्पूर्ण ज्ञान विद्यार्थीलाई दियो, अब त सकिनु पर्ने होइन, सकिँदैन। पूर्णस्य पूर्णमादाय, पूर्णबाट यदि पूर्ण दियो भने पनि त्यो गुरुमा पनि पूर्ण रहन्छ, शिष्यमा पनि पूर्ण रहन्छ। यो चेतनाको स्थलको कुरा भयो। अझै बुझिएन भने सामान्य संसारमा भनियो भने कुनै महिला हुन्छन्, उनले कुनै बच्चालाई आफ्नो गर्भमा धारण गर्दछन्। त्यो जब गर्भमा बच्चा रहन्छ, त्यो बच्चा गर्भमा रहँदा पनि उनी त्यो बच्चा गर्भमा रहेको अवस्थामा परिपूर्ण थिए। जब त्यो कुनै 9 महिना पुग्यो, त्यसपछि बच्चा जन्मन्छ। जन्मिएपछि पनि त्यो बच्चा पनि परिपूर्ण हुन्छ, ती माता पनि परिपूर्ण हुन्छ। ऐ हुँदामा पूर्ण थिइन्, अब त्यो बच्चा निस्किएपछि पनि निस्किनु पनि परिपूर्ण छ। त्यो बच्चा आई गर्भभित्र ढाकिँदामा पूर्ण थियो, अब निस्किएपछि पनि ऊ परिपूर्ण छ। त्यसकारणले वेदान्तले यो भन्छ, उपनिषदले यो भन्दछन् कि के भनेदेखि कुनै पनि चिज अपूर्ण छैन, सबै समग्र रूपमा परिपूर्ण छन्। अपूर्ण कति बेला हुन्छ? अपूर्ण कति बेला हुन्छ भने हाम्रो अज्ञानताका कारणले अपूर्ण। हामी अब कुनै निश्चित आयामलाई तोकिएर, कुनै क्राइटेरियालाई तोकिएर, कुनै निश्चित केन्द्रबिन्दु लगाएर त्यतिलाई मात्र सीमित हेर्नेवाला आँखा लिएर यदि बाहिरी दृष्टिले हेरियो भनेदेखि त्यति बेला चाहिँ अपूर्ण रहन्छ। यदि ज्ञानका दृष्टिले हेर्ने हो भनेदेखि समग्रमा समग्र सबै परिपूर्ण छ। अझै बुझिएन भनेदेखि अब हामीले कति सुनियो छ, एउटा चाहिँ होलोग्राम भन्ने एउटा उपकरण हुन्छ। त्यो उपकरण कस्तो हुन्छ भने कुनै तस्बिर छ, कुनै फोटो छ, त्यो फोटोलाई कसैले 100 टुक्रा बनाइदियो भनेदेखि अब हाम्रा दृष्टिले त्यो 100 टुक्रा बनाइदिएको फोटो चाहिँ अपूर्ण हुन्छ होइन। कसै कुनै ठाउँमा किन्चित मात्र देखिएछ, कुनैमा कुनै ठाउँ देखिया छ, कुनैमा कुनै अवशेष देखिया छ, त्यो त अपूर्ण होला नि भनिन्छ। तर होलोग्रामको थ्योरी अनुसार चाहिँ, होलोग्रामको उपकरणको भिजन अनुसार चाहिँ जुनसुकै टुक्राबाट हेरौँ त्यो होलोग्राम थ्योरीद्वारा, होलोग्राम उपकरणद्वारा सम्पूर्ण तस्बिर देखिन्छ। त्यो अलग अलग टुक्र्याइएको मात्रै हो, तर त्यसमा टुक्रिनुमा पनि पूर्ण छ। त्यो टुक्रिएको अवस्थामा पनि समग्र तस्बिरलाई लिन सकिन्छ भन्छ होलोग्राम उपकरण। त्यस्तै सारा विद्यमान जगत छ, यो जगत अब आउँ असली बातमा, अब हामी के घटाउँदैछौँ भन्ने कुरामा, यो समग्र ब्रह्माण्ड जो छ, यो ब्रह्माण्ड हेर्दाखेरिमा अब जो सजीवको अवस्थामा हेर्नुहुन्छ भनेदेखि मनुष्य भए, अरू जीवजन्ती चाहिँ गाई भयो, गधा भयो, स्याल भए, जलचर भए, थलचर भए, उभयचर भए, अनेक अनेक प्राणीहरू छन्। यिनको सासानो अवशेषमा हेर्नु न यी अलग अलग छ। पदार्थको रूप पनि त्यही हो, कोही जलमा छ, कोही थलमा छ, कोही अब अन्य अन्य जल थल मिश्रितमा छ, जमिन छ, पहाड छ, आगो छ, अब वायु छ, यी अलग अलग छ। तर जस्तो प्रकारले होलोग्रामको थ्योरीले अलग अलग भए तापनि एकै टुक्राबाट समग्र रूपमा स्वीकार गर्न सकिन्छ भन्थ्यो, त्यस्तै प्रकारले, ठ्याक्कै त्यही होइन, त्यस्तै प्रकारले चाहिँ अध्यात्ममा मनुष्य होस्, गधा होस्, स्याल होस्, आगो होस्, पानी होस्, जेसुकै होस्, तर त्यो हो चाहिँ ब्रह्मै, उही ब्रह्म हो, उही ब्रह्म परिपूर्ण छ। एक चिजलाई विज्ञानले पनि भन्दछ, एक चिजलाई पनि विज्ञानले समग्र रूपमा अहिलेसम्म जान्न सकेका छैन। पत्ता लगाउँदै गएको छ, पत्ता लगाउँदै गएको छ, नयाँ नयाँ थ्योरीहरू निस्किँदै गएका छन्, नयाँ नयाँ ज्ञान विस्तारित हुँदै गएको छ। कसैले पनि कुनै पनि चिजलाई परिपूर्ण रूपमा जानेको छैन। कुनै पनि अहिलेसम्म यदि विज्ञानकै कुरा गर्नुहुन्छ भने विज्ञानले पनि कुनै पनि चिजलाई पूर्ण रूपमा जान्नै सकिँदैन। जानियो भने, अब वेदान्तका दृष्टिले भन्नुहोस्, यदि जानियो भने चाहिँ त्यो आत्मज्ञानी भयो। जसले ब्रह्मलाई जान्दछ त्यसैले समग्रतालाई जान्दछ। ब्रह्मविद ब्रह्मैव भवति। जसले ब्रह्मलाई जान्दछ त्यो ब्रह्मै हुन्छ। त्यसको लागि के गर्नु पर्यो भने समग्रतालाई स्वीकार गर्नु पर्यो। न कसैसित राग छ, न कसैसित द्वेष छ, न कहीँ सुख छ, न कहीँ दुःख छ, न कहीँ ज्ञान छ, न अज्ञान छ।
न कोही मेरो छ, न कोही पराया शत्रु अथवा कोही फरक छ। उसले समग्रतामा समग्रतालाई देख्दछ, एक बिन्दुमा पनि उसले परिपूर्ण देख्दछ ब्रह्म। त्यसकारण जान्नेवालाहरूले तपाईँले सुन्नुहुन्छ, सियाराममय सब जग जाने। जान्नेवालाहरूले भन्दा यो सम्पूर्ण जगत जति पनि छ चराचर उही तत्त्वले भरिपूर्ण छ। हो, शान्ति पाठले यही भन्दछ कि के भनेदेखि साराका सारा परिपूर्ण छ, अपूर्णता जसले देख्दछ। यदि अपूर्णता कसैको दृष्टिमा आएको छ भने त्यो चाहिँ हो के को कारण हो? अज्ञानताको कारण। अनि भनिएको छ तल शान्ति शान्ति शान्ति, तीनटा शान्तिलाई उद्घोष गरिएको छ त्यहाँ। त्यो शान्तिको मतलब चाहिँ पहिला चाहिँ आदि भौतिक शान्ति, जो शारीरिक पीडा अन्तर्गत पर्दछन् त्यस्ता प्रकारका ती आदि दैवी आदि भौतिकवाला ती पनि शान्त होस्। आदि दैविक शान्ति, बाढी, भूकम्प, भूक्षय जो आदि छन् तीबाट पनि शान्त होस्, शान्ति मिलोस्। आध्यात्मिक शान्ति, जो मानसिक अशान्त छ, जो दुविधा छ, जो अज्ञानको कुरा गरिएको छ, है म जान्दिनँ भन्नेवाला अज्ञान छ, हो त्यसको पनि शान्त होस् भने चाहिँ शान्तिको चाहिँ लिएको छ। यो जो शान्ति पाठ छ, यो शान्ति पाठ चाहिँ बृहदारण्यक उपनिषद सुन्नुभएको छ होला, बृहदारण्यक उपनिषदबाट चाहिँ लिएको हो। अब समग्रमा हामीले बुझ्नु पर्यो के भनेदेखि चाहिँ जो मङ्गल पाठले भन्न खोजेको चाहिँ कुरा के हो भने आदि अचकल्टो रूपमा कुनै पनि चिजलाई स्वीकार नगर। यो जति पनि देखिएको चराचर जगत छ, चाहे तिम्रा इन्द्रियले देख्ने होस्, चाहे त्यो चेतनाका दृष्टिमा तिमीले महसुस गर्नेवाला होस्, अथवा कुनै समय तिमी आत्मज्ञान प्राप्त गर होला पनि, तर यो अवस्था हुँदै गर्दा घटित गर्दा गर्दा चाहिँ कुनै पनि चिजलाई अस्वीकार नगर। आदि अचकल्टो छ भने चाहिँ पद विच्छेद विच्छेद वाद विवाद तर्क वितर्कमा नजान, यो समग्रतामा चाहिँ परिपूर्ण छ। प्राय हाम्रा भन्ने चलन छ सैद्धान्तिक प्रमाण अनुसार चाहिँ कुनै एउटा माटाको घडा छ, माटाको घडामा चाहिँ तिमीले चाहिँ त्यहाँ हेऱ्यौ भने आकाश छ, त्यो आकाशको रूपमा परिपूर्ण भन्नु पर्यो। कसैले माटाको घडा फुटाइदियो, अब फुटाइदिएपछि कुन चाहिँ परिपूर्ण भन्ने? अब फुटेपछि फेरि त्यो भयो फुटा आकाश गएर आकाशमा लीन भयो, जस्तो थियो त्यस्तै रूपमा भयो। अहिले घडा हुँदा पनि ठिक थियो, घडा फुटेपछि नि ठिक छ, दुवै अवस्थामा परिपूर्ण छ। घडा हुँदा घडाभित्रको आकाश, घडा फुट्दा घडा फुटेपछिको जो समग्रमा गएर समग्र लीन भएको आकाश हो। यो निश्चित क्राइटेरियामा देख्नु भनेको अज्ञानता हो, यति कुरा बुझ्नु पर्यो। परिपूर्णतामा जसले देख्छ त्यो आत्मज्ञानी हो, यति चाहिँ बुझ्नु पर्यो। आजको यो शान्ति पाठले चाहिँ हामीले यही बुझ्छौँ, जो ब्रह्म छ, जो निराकार छ, अद्वैत छ, त्यो ब्रह्म पनि परिपूर्ण छ। जो देखिएको इन्द्रिय गोचर छ, संसार छ, यो पनि परिपूर्ण छ। पूर्णबाट यदि कसैले पूर्ण निकालिदियो भने पनि त्यो पनि परिपूर्ण छ। पूर्णबाट पनि पूर्णै उत्पत्ति हुन्छ, कुनै पनि चिज अपूर्ण छैन। बुझियो नि कि बुझ्नु भएन? सामान्य भाषामा भन्नुहुन्छ भनेदेखि कुनै चाहिँ आमाले कुनै राइस कुकर राइस कुकरमा चाहिँ भात पकाउनु भयो कसैले, त्यो भात चाहिँ अब कसै सानो सानो बच्चालाई आमाले कचौरामा दिनुभयो, अलि ठुलालाई अब त्यो थालमा दिनुभयो, अनि त्यसपछि कसै कसैले चाहिँ भनौँ न, कसै कसैले हामी त थालमा खाँदैन, हामी त टपरी खान्छौँ भन्लान्, होइन, कसैले कसैले हामीले केरा पाता खान्छौँ भन्लान्। तर त्यो केरा पातमा दिए पनि, टपरीमा दिए पनि, थालमा दिए पनि, कचौरामा दिए पनि हो चाहिँ भात, अलग अलग देखिएको हो, हो चाहिँ भातै हो। त्यो टपरीमा दिँदा पनि भात परिपूर्णै छ, कचौरामा दिँदा पनि त्यो भात परिपूर्णै छ, केराको पातमा दिए पनि त्यो भात परिपूर्णै छ, थालमा दिए पनि त्यो भात परिपूर्णै छ। सानो सानो बच्चाहरू तपाईँ झगडा गरेको देख्नुहुन्छ होला, ए मलाई त कचौरामा, मलाई पनि थालमा चाहिन्छ भनेको सुन्नुहुन्छ होला। त्यो किन झगडा गरेका भने त्यो अज्ञानताको कारण। भात त कचौरामा खाए पनि, चम्चामा खाए पनि, थालमा खाए पनि भात त आखिर भातै हो, होइन? केरा पातमा खाए पनि भात त भातै हो। झगडा किन गर्छन् भने उनलाई लाग्छ थालमा दिएपछि अलि अलौकिक प्रकारको हुन्छ होला, छुट्टै प्रकारको हुन्छ होला, अज्ञानताका कारण झगडा गर्ने। जुन दिन बुझ्ने हुन्छ त्यो दिन उनले बुझिहाल्छ, ए भात त कचौरामा खाए पनि, थालमा खाए पनि, केरा पातमा खाए पनि, टपरीमा खाए पनि आखिर रच भातै, त्यही झगडा खतम। त्यस्तै ब्रह्म चाहे यो मनुष्यको यो खोलमा देखियोस्, चाहे त्यो गधाको खोलमा देखियोस्, चाहे गाईको खोलमा देखियोस्, चाहे चाहिँ आगोको पानीको दन्दनी बनेको त्यहीमा छ, तिनमा देखियोस्। अज्ञानीले भन्छ ए यो त आगो हो, यो त फरक हो, यो गाई हो, यो त फरक हो, यो त मान्छे हो, यो त उपल्लो हो भन्ला। तर ज्ञानी के भन्छ, चाहे त्यो आगोको रूपमा दन दन बलिरहेको होस्, चाहे पानीको रूपमा बगिरहेको होस्, चाहे वायुको रूपमा उडिरहेको होस्, चाहे मनुष्यको रूपमा होस्, चाहे गधाको रूपमा होस्, चाहे स्यालको रूपमा होस्, हो चाहिँ ब्रह्म। सामान्य अब यो भाषामा भन्दा त बुझिहाल्यो, बुझ्यो नि। अब हामी पनि जानु छ त्यही। अब हाम्रो पक्षमा आउँदाखेरि चाहिँ हुनु छ त्यही दृष्टि, तर मान्यताका आधारमा होइन, भुल नगर्नु। वेदान्त उपनिषदले कुनै पनि मान्यतालाई स्वीकार गर्ने, खोज्दै जाने हो, परीक्षण गर्दै जाने हो, कुनै पनि चिजलाई आडम्बर लिएर स्वीकार गर्नु छैन। मान्यतालाई हामीले कुनै पनि स्थान दिँदैनौँ, त्यो चाहिँ बुझ्नु, माइन्डमा एकदम थित बनाएर राख्नु। मान्यतालाई हामीले स्वीकार गर्दैनौँ, कुनै पनि आडम्बर रूढिवादी परम्परालाई हामीले स्वीकार गर्दैनौँ। हामी यथार्थलाई परीक्षण गर्दै, खोज गर्दै, स्वीकार र अस्वीकार गर्दै जान्छौँ। खोज हाम्रो मूल हतियार हो, त्यसै हामी फस्दैनौँ। यदि हामी कुनै मान्यतालाई, रीतिरिवाजलाई, परम्परालाई यदि स्वीकार गरियो भने अनि आउँछ अन्धविश्वास। त्यस कारणले मान्यतावादी हुनु छैन, हामी जानकार हुनु छ, खोजी हुनु छ, मुमुक्षुत्व हुनु छ, जिज्ञासु भएर खोज्दै खोज्दै अगाडिपट्टि जाने हो। थाहै पाइँदो रहन्छ, मान्यतालाई स्वीकार गरिदिउँ यो नभन्नु। थाहा पाइएको छैन भने चाहिँ खोजाइ गलत भएको छ, अब खोजाइलाई चाहिँ ठिक बनाउनु छ, न कि कुनै आडम्बरलाई पक्रिनु। यसै क्रमले हामी अगाडिपट्टि पढ्छौँ। आजलाई शान्ति पाठ भयो। अब चाहिँ दिनानुदिन यसरी अगाडिपट्टि बढ्दै जान्छौँ।